एउटा त रहेछ तर यस्तो भएको रहेछ गाइस। ओहो, गन्धको लागि मात्रै भए पनि लगेर गएको छु।
क्या हो?
आम्मामामामा, यहाँ हेर्नु न के डरलाग्दो फलेको। आम्मा, यति दामी फुलेको छ तर ढलेछ गाइस। हाम्रो चाहिँ पाकेछ। यसलाई चाहिँ म सर्ट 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 भिडियोमा पनि लाउँछु guys. Hello everyone, welcome back to my channel. So हजुर सम्पूर्णलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ र आजको दिन हाम्रो फेरि पनि सुरु भइसकेको छ है। लु हेर्नुहोस्, आजको दिन यस्तो छ। हिजो रातभरिदेखि पानी परेको, स्टिल पानी नै परिरहेको छ है। अनि मैले उसलाई भने जाउँ परतिर बा च्याउ उम्रेको छ कि, किनकि च्याउको त अब अलवेज म त खोजीमै हुन्छु, नपाए पनि पाए पनि जानु मन लाग्छ। उसले भन्छ केमा जाने भन्छ, मैले भने गाडीमा जाने। अन्त के सानो सानो बाटो छ केमा जाने भनेर पनि सोध्ने हो त। एन्ड यति दामी फुल फुल्छ यो चटेलाले चाहिँ। छाता पो ओढ्नु पर्ने हो त हौ, पानी पो पर्दैछ त। हाम्रो चाहिँ यसो पानी चाहिँ यसरी आउँछ नि त, दर के। अन्त यहाँ बकेट थाप्नुपर्छ है गाइस। यो पानी झरीमा त कस्तो मकै पोलेर खानु मन लाग्छ नि, तर के गर्नु आफ्नोमा छैन। जब मकै थियो तब याद आएन, जब पानी झरी पऱ्यो तब मकै खानु मन लाग्छ है त गाइस।
उमा पनि हेर्नुपर्छ।
Let's see, आज पनि पानीको अलिकति इन्जोय गरौँ है।
खाउँ कि क्या हो?
आम्मामामामा, यहाँ हेर्नु न के डरलाग्दो फलेको। आम्मामामा, यो नि फलाइ त है, तनी बुढी फलाइ।
औ,
बोट चाहिँ नपत्याउँदो, तर हेर्नु न तनी बुढी।
आज त यो पो खाउँ कि क्या हो?
आम्मामा, यो त अन्त कहाँ हौ? लु साथीभाइ हो, यो कतिको मनपर्छ हजुरलाई? यो त मेरो फेभरेट हो। यो त म त खोजी खोजी खान्छु कि के चाहिँ छैन र है। यस्तो भाग्यमानीहरूले मात्रै पाउँछ खानु चाहिँ। भाग्यमानी आफूले सोच्छ कि सोच्दैन आफूलाई?
अबै।
यतिको मिठो, यतिको हेल्दी, यतिको के अरे अर्ग्यानिक खानु पाउनु नै भाग्यमानी हो नि त। तर गाइस मेरो फोन पनि भिज्दैछ, पानी हेभी पर्दैछ, छाता बिना गएको। आज चाहिँ यसो पानीमा नै रमाइलो गरिरहेको छु। ओ my God, रोज त यसरी ढलेछ है गाइस। अब कसरी यसलाई?
काट्ने र बस्छ त उता।
ए यति दामी फुलेको छ तर ढलेछ गाइस। म त ढले ढले, लु त उचालिदिनु त। पल्लो रे साइलोले। पानी चाहिँ खतरा पर्दैछ है। जस्तो हामी निक्ल्यो त्यस्तै झन् डरलाग्दो प्रस्थान हुनु थाल्यो पानीको। ओहो, एउटा अम्बक त ठुलो भएको रहेछ त हौ। अरे वाह वाह,
ओइ,
अम्बक चाहिँ ठुलो गतिलो भएको रहेछ गाइस। उहाँनिर
खानुपर्छ अब।
खानुपर्छ नि हौ, खानुपर्छ। ऊ पर छ।
लङ्गी।
ऊ ऊ ऊ ऊ ऊ ऊ मेरो कन्टेन्टमा जान्छ यो पनि, मेरो कन्टेन्टमा जान्छ नटिपै।
वा,
अरे वाह, यस गाइस, यो टाइममा चाहिँ अम्बक यसरी पाक्छ है, सबैको पाक्दैन, हाम्रो चाहिँ पाकेछ। यसलाई चाहिँ म सर्ट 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 भिडियोमा पनि लाउँछु गाइस, हेर्नुहोस् है, देख्नुभयो होला नि। लु गाइस, म अम्बक टिपिहाल्छु ल। लु मैले टिपे पनि गाइस यति मिठो रहेछ। यो चाहिँ सेतो खाले अम्बक रहेछ है। गुलियो रहेछ।
यस गाइस, गुलियो रहेछ भन्दैछ तर मलाई दिएको छैन है। छिटो।
माथि बसेर नि पर त यहाँ किरा हुन्छ कि माथिबाट यस्तो गरेर हेरिबस्छ, भाग्छ भागा अरे।
हामी चाहिँ यहीँ अड्किरहेछ गाइस आमाकोमा आएर है, किन भन्दाखेरि पानी कस्तो डरलाग्दो पर्यो। यहाँ हेर्नु नि, ए यो चाहिँ आमाले बनाएको हो, आमाले बाँधेको यो चाहिँ है, सजाउनु लागेको छ। उहिले उहिले त यो त अब के भन्छ, उहिले उहिले त यसमा त बस्ने गर्थ्यौ नि त होइन। अनि अहिले त के को बस्छ अहिले त। यो त मेरो उहिलेको छाता रहेछ। लु हिँड छाताहरू, ऊ जाँदैन अरे, म मात्रै जान्छु।
म जान्दिनँ।
अब म मात्रै जान्छु, गएर हेर्छु छ कि छैन, किनकि मलाई त एक्लै पनि पानी झरीमा पनि जाँगर चल्छ नि त च्याउ भनेपछि चाहिँ। पहिला पहिला बचपनमा चाहिँ धेरै पाइन्थ्यो है, घर आँगनतिर पनि पाइन्थ्यो। तर चाहिँ आजकल त खोइ के भयो भयो, च्याउ त पाउनै छोड्यो त हौ। जति नै ठुलो पानी पऱ्यो पनि च्याउ पलाउनु लागि चाहिँ गाडाङ गुडुङ गर्नुपर्छ अरे भन्छ है। यहाँ हेर्नुहोस्, यो चाहिँ हो बर्खे सिमी है। बर्खे सिमी चाहिँ अब अलिक ढिलो भएको हो नि त, पहिल्यै रोप्नु पर्ने हो, तर पनि हिजो अस्ति रोपेको जस्तो लाग्छ, उम्रेर पनि सिटा पनि लागिसक्यो।
है। ए यो ढुङ्गातिर वरिपरि देख्नु हुँदैछ नि, ए यो है खतरा हाम्रो धानको बिउ खाने सागसब्जीहरू सबै स्वाहा पार्ने चाहिँ योहरू हो। बादलले गर्दा कता कता कालो कालो मात्रै देख्नु हुँदै होला मजुर, किनकि हाम्रो यहाँतिर अब यी खेत तसाई चाहिँ भर्खर हुँदैछ। पहिला पहिला त साउन यति बेला धान रोपिसक्ने बेलामा यसपालि चाहिँ भर्खर तसाई हुँदैछ नि त हाम्रोतिर। किन भन्दाखेरि चाहिँ पानीको एकदम धेरै कमी थियो, आकाशको पानीले मात्रै पुग्दैन होइन। अब आकाशको पानी कोही बेला आउने कोही बेला नआउने, खेतमा धान रोपाइँमा चाहिँ एकदम धेरै बेसी पानी चाहिन्छ नि त। अब त्यत्रो पानी अब छैन, कोही कोही त अब यहाँ त झन् सफा पनि गरेको छैन हेर्नुहोस् हो, कसैको त खेत सफाइ पनि गरिएको छैन है। त्यस्तो भएको छ यसपालि पानीको अभावले गर्दा। यस्तो छोटो बाटो हिँडेर जानुपर्छ च्याउ खोज्नलाई हो, सर्ट भिडियो बनाउनलाई। म चाहिँ तर पनि मलाई चाहिँ एकदम जाँगर चल्छ है, लड्छु पड्छु भन्ने कहिले डर हुँदैन मलाई, जस्तो पनि आँट चाहिँ आउँछ मलाई क्या। च्याउ पाउने पोइन्टमा चाहिँ आएको छु, पहिला पाउने, अब अहिले त कहाँ पाउँछु र, पहिला पहिला पाउनेमा होइन। अब हेरौँ है, त्यसै आउनु र जानु मात्रै हुन्छ चाहिँ नहोस् भन्छु, तर पनि खोइ, तर मैले यसो विचार गर्दा अघि मान्छे आए जस्तो लाग्छ हौ मलाई यहाँनिर। किन भन्दाखेरि जहिले झार मरिरहेको देख्छु नि त म चाहिँ हो। पहिला पहिला अब जस्तो आयो त्यस्तै पाउँथ्यो हो, केटकेटी हुँदाखेरि त च्याउ पनि एकदम धेरै पाउँथ्यो नि त, खोइ अहिले त पाउनै साह्रो पर्दो रहेछ हौ। यो ठाउँतिर चाहिँ पहिला ओहो अच्छा एउटा त रहेछ, तर यस्तो भएको रहेछ गाइस। ओहो कहिले पलाएको थियो, हिजो पलाएको थियो कि? किन भन्दाखेरि हिजो हामी यहाँ हेर्नु आएन नि त, हिजो पानी परेन पलाएन होला भनेर आएन। अब हेर्नुपर्छ यतातिर छ कि बा। कस्तो उयो लाग्यो नि हौ, एउटा च्याउ त देखेँ तर खोइ च्याउ पनि यस्तो यस्तो पो देखेँ त हौ मैले त, राम्रो छ कि छैन अब अहिले हेर्नुपर्छ है। कस्तो रड्डी भयो गाइस। अब यो पनि हिजै पलाएको रहेछ है, यहाँ पनि हेर्नुहोस् न हिजो पलाएको थिएछ है, यो पनि वेस्ट भयो है, अनि यो पनि वेस्ट भयो, त्यो अर्को पनि वेस्ट भयो। कस्तो रड्डी भयो गाइस, जहिले त्यस्तै हुन्छ, पलाएको दिन चाहिँ आउनु मन लाग्दैन हो, अनि जुन दिन चाहिँ पलाएको हुँदैन त्यो दिन आउनु मन लाग्छ। ओके गाइस, लु अब आजको भ्लगलाई यहाँनिरै अन्त्य गर्छु, फेरि बादमा फेरि आउनेछु हजुरको माझ है। ल अब च्याउ भने नभने पनि यसो गन्धको लागि मात्रै भए पनि लगेर गएको छु। ओके गाइस, हस् त आजको भिडियोलाई यहीँ नै अन्त गर्न चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। Thank you for watching, bye bye.